भेटियो भेटियो भेटियो। आज अमेरिकाभित्र सानो युरोप यानि कि जर्मन भिलेज भेटियो। अमेरिकामै युरोप भेटियो। म अहिले अमेरिकाभित्रै भएको जर्मन भिलेज ताकि सानो युरोपमा आइसकेको छु। कस्तो छ त यो सानो युरोप भनेर म तपाईँहरूलाई देखाउने छु।
Yo, Dada. Daddy, look.
यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी अमेरिकाभित्र रहेको सानो युरोप यानि कि जर्मन भिलेज भनेर चिन्ने गाउँमा आएका छौँ। मैले सुने अनुसार समर टाइममा यो गाउँ घुम्न मानिसहरूको घुइँचो लाग्छ रे। आजको मौसम खुल्ला भए तापनि चिसो भने धेरै नै छ। कस्तो लाग्यो त मिनी जर्मन?
दामी।
दामी हो र?
दामी। ठिक छ।
ठिक छ। यहाँको घरहरू सबै युरोपियन स्टाइलमा बनिएको छ। सबै घरहरू कलरफुल भएको कारणले क्यामेरामा मात्र होइन, हाम्रै आँखाले हेर्दा पनि उत्तिकै सुन्दर देखिन्छ। एडम्सटाउन पेन्सिल्भेनियामा रहेको यो जर्मन भिलेजलाई स्टाउटबर्ग भिलेज भनेर चिन्ने गरिन्छ। ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट लगभग 1 घन्टामा पुगिने यो जर्मन भिलेज हप्तामा 3 दिन खुल्ने गर्दो रहेछ। यस्तो कलरफुल घरहरू देखिन्छ होइन। अब ल ठ्याक्कै हेर्नु न पछाडि यहाँ, आमामा पुरै पर्पल कलरले सजिएको छ। Hello guys, welcome back to my channel. म तपाईँहरूकै नाति छोरा साथीभाइ जे भने पनि सागर तामाङ आज पनि ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी यो एडम्स टाउनमा पर्ने, पेन्सिल्भेनियाको एडम्स टाउनमा पर्ने स्टाउटबर्ग भन्ने एउटा भिलेजमा आएको छौँ।
Yo, kid. That's enough.
Hello guys, how are you?
Hello. Good. Good.
Do you like this village?
Huh?
कुन भिलेज अरे बहिनी यो?
Germany village.
German village.
Yeah. Oh,
यो ठाउँलाई चाहिँ 16th सेन्चुरीको जर्मन भिलेजको रिएसेम्बल भाइब भन्छ, त्यसमा पनि चिन्न सक्छौँ हामी। यो भिलेजमा चाहिँ युरोपमा बनिने टाइपको घरहरू बनिएको छ। त्यही भएर पनि एउटा युरोप जर्मनी भिलेज भनेर एउटा नामले पनि चिन्छौँ हामी। यहाँ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ घरहरू पुरै रङ्गिन चङ्गिन होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूले बनाइएको छ, सजावट गरिएको छ। अनि यहाँ चाहिँ मानिसहरूले चाहिँ एउटा आइसकेपछि युरोपमा छु कि भन्ने एउटा भाइब आउँदो रहेछ क्या। अनि त्यही सिद्धान्तले बनिएको भिलेज हो। यहाँनिर प्रायः यदि तपाईँहरू पनि युरोपबाट आउँदै हुनुहुन्छ भने यहाँ आउनुभयो भने तपाईँहरूले युरोपमा छु भन्ने एउटा फिलिङ्स पाउनुहुन्छ। यहाँ चाहिँ घरहरू सबै, अब म त्यसरी राम्ररी युरोप त घुमेको छुइनँ, तर पनि अब यस्तै हुन्छ अरे युरोपमा घरहरू होइन, अनि यस्तो स्टाइलले बनिएको हुन्छ अरे पुरै, अब खिर्कीहरूतिर होइन, अब सबैतिर रङ्गिन चङ्गिन कलरहरू लाएर भनेको सुनेको छु। अनि अब त्यही भएर पनि यहाँ म आज हेरौँ न त कस्तो रहेछ युरोप भनेर पनि, युरोप भन्दा पनि मिनी युरोप इन अमेरिकामा आएँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गाउँ हो, जर्मन भिलेज, एडम्सबर्ग पेन्सिल्भेनियामा छ। यति सुन्दर छ यो ठाउँ होइन। यदि तपाईँहरूले युरोपबाट हेरिरहनु भएको छ भने यस्तो घरहरू युरोपको कुन सिटी या कुन देशमा छ कमेन्ट्स गर्नुहोला, अब ताकि म नेक्स्ट टाइम फेरि त्यहाँ घुम्न जानु पाऊँ होइन। यहाँनिर गेट, मेन गेट चाहिँ यो रहेछ, यहाँबाट छिर्छौँ होइन। म तपाईँहरूलाई अहिले एकछिनमा ड्रोन उडाएर पनि यहाँबाट सबै घरहरू, यो गाउँ नै माथिबाट कस्तो देखिँदो रहेछ भनेर देखाउने प्रयास गर्छु। अनि कस्तो लाग्यो त, कस्तो लाग्यो त मिनी जर्मन?
दामी।
दामी हो र?
दामी। ठिक छ।
ठिक छ।
झन्डै ठिक छ भन्यो। German village.
German village हो।
No, come here, Sachin. Germany vacation. Come here.
पुरै हेर्नुहोस् न यहाँनिर यो साइड साइडमा रातो कलर, जतै पनि रातो भुइँमा। अब यो यस्तो चाहिँ काहीँ पनि देखिँदैन क्या अमेरिकामा हिँड्ने ठाउँतिर। अब गाउँमा कहिले पनि यहाँ रातो छ, हेर्नुहोस् न, यो सबै रातो। यो माथि यो कलरहरू पनि यहाँ कुनै पहेँलो छ घर होइन, यहाँ हेर्नु होला कुनै पहेँलो कलरको छ, कुनै कुन कलरको छ।
दुन्ने कलरको छ।
त्यही त यहाँ त्यस्तो मजाले बनाइएको छ कि ताकि मानिसहरू आउँदाखेरि चाहिँ युरोपको कुनै भिलेजमा छु म भन्ने भाइब्स पाऊँ भनेर बनिएको गाउँ जस्तो छ क्या यो चाहिँ।
Give me back, I did it. Okay, touch. Okay. I cannot. Then you cannot? I can.
No.
ल हामी चाहिँ अब जर्मनीमा यहाँ खानेकुरा लन्च अर्डर गर्नको लागि रेडी भइरहेको छौँ।
Burger and pizza.
ल त Saina, तिमी आज यहाँ जर्मनमा के अर्डर गर्ने त खानेकुरा?
Burger and pizza.
तिमी के खाने त?
Burger and pizza.
Burger and pizza खाने हो? कुन कन्ट्री अरे शासन यो?
Germany.
Germany.
Germany village. I mean, यो देखाउनु न, यो हेर्नु। I want burger, pizza, pizza. हेर्नु। I want McDonald's.
त्यो त ह्युमन जस्तै देख्छ नि त।
भरे घरमै गरौँ ल। Daddy? Daddy?
आज भनेपछि 1-2 घन्टाको लागि हामी युरोप घुम्यौँ, युरोपको जर्मनीमा। युरोपको जर्मनीबाट आज हामी भ्लगिङ गर्दैछौँ है भनेर चाहिँ म भन्दिनँ, तर यहाँ युरोपको जर्मनीको भाइब्स, जर्मनी मात्र होइन युरोपमा टिपिकल्ली कस्तो टाइपको घरहरू बनिन्छ भन्ने चाहिँ एउटा यहाँनिर देखाइएको रहेछ होइन, कस्तो हुन्छ गाउँ भनेर मैले ड्रोनबाट भिडियो कैद गरिसकेको छु। तपाईँहरूलाई म यो ड्रोनको पनि भिडियो लाउँछु। यहाँ चाहिँ प्रायः जसो यस्तो कलरफुल घरहरू देखिन्छ होइन। अब ल ठ्याक्कै हेर्नु न पछाडि यहाँ, आमामा पुरै पर्पल कलरले सजिएको छ यो घर, फुल पर्पल। पछाडि हेर्नु होला सबै घरहरू एउटै डिजाइनले बनिएको छ क्या। यिनीहरूको यो धुरीको सेपहरू होइन, यो खिर्कीको सेपहरू, कलरिङहरू, अनि जोस यहाँ आउँदाखेरि एउटा अर्कै टाइपको भाइब्स आउँदो रहेछ। यदि तपाईँहरू यही पेन्सिल्भेनियाभित्र हुनुहुन्छ, ह्यारिसबर्ग ल्याङ्कास्टरतिर हुनुहुन्छ भने एकचोटि तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई पनि युरोपको भाइब्स जरुर आउँछ क्या। यो भिलेज चाहिँ हप्तामा दुई दिन कि 3 दिन खोलिँदो रहेछ होइन। तर यसरी वक इनको लागि, भिडियो गर्नको लागि, फोटो खिच्नको लागि चाहिँ मानिसहरू हप्ताको 7 दिन आउने गर्छन्। तर यहाँनिर केही दोकानहरू, रेस्टुरेन्टहरू, सपिङ सेन्टरहरू चाहिँ हप्तामा लगभग 2 देखि लिएर 3 दिन कस्तो छ यहाँनिर, त्यो पनि सर्टेन our छ क्या खोलिने, त्यस्तो रहेछ यहाँको चाहिँ। तर अब हामी चाहिँ घुम्नको लागि आज आउट अफ our भनौँ यो खासै अब आज चाहिँ त्यसरी ओपन छैन सपिङहरू। हामी यसो घुम्नको लागि आयौँ। तपाईँहरू चाहिँ आउनुहुन्छ भने चाहिँ गुगलमा यसको नाम लेखेर कुन कुन दिन ओपन छ त्यति दिन आउन सक्नुहुन्छ, ताकि तपाईँहरूले यसो सपिङहरू पनि गर्न सक्नुहुन्छ यहाँ आएर। यो चाहिँ पुरै हरियो घर रहेछ। यता यो चाहिँ निलो थरी थरीको कलर छ यहाँनिर। प्रायः सबै घरहरू चाहिँ एउटै डिजाइनमा बन्ने कारणले गर्दाखेरि र यो बाटो पनि एउटै छ जतै गए पनि। म पनि धेरैचोटि बिर्सिसकेँ, एउटै बाटोमा घरिघरि हिँडिरहेको रहेछु, तर म अलरेडी हिँडिसकेको बाटोमा हिँडिसकेको रहेछु क्या। त्यस्तो हुन्छ साथीभाइ होइन। हेर्नु न कस्तो मजाले सजाइएको छ कति कति कुराहरू यहाँनिर, म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म लगभग यो गाउँ सबै घुमिसकेँ होइन, दुई तिनचोटि राउन्ड पनि लगाइसकेँ। अब बाटो एउटै छ होइन, अनि झुक्किँदो रहेछ। अब मैले घुमिसकेँ, म यो गाउँबाट निस्किँदैछु अहिले। यदि तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्नुहोस् भने ठ्याक्कै गुगलमा गएर यहाँ पछाडि म देखाउँछु, यो नाम टाइप गर्नु होला। उल्टो देख्दो रहेछ, ठिकै छ, म यसलाई सुल्टो पाराले खिच्छु। धेरै कुराहरू हामीले मिस गऱ्यौँ आज, स्पेसली यो सपिङहरू भयो होइन, रेस्टुरेन्टहरू। तपाईँहरूले चाहिँ मिस नगर्नु होला यदि तपाईँहरू आउन चाहनुहुन्छ भने। र तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ, यदि तपाईँहरू अलरेडी आइसक्नु भएको छ भने कमेन्ट्स पनि गर्नुहोला। र यदि तपाईँहरूले फर्स्ट टाइम यो गाउँलाई देख्दै हुनुहुन्छ भने प्लिज कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट्स गर्न नभुलिनु होला। Thank you so much guys, यसरी नै माया गर्दै गर्नुहोला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अर्को ब्लगमा भेट्नेछु भन्दै आजको लागि सबैजनालाई टाटा बाई बाई।